यदि डिभोर्स पछि एलिमोनी अथवा पालन पोषण भत्ता अथवा वृत्ति लिने कुरा कानुन सम्मत हो भने दाइजो लिने प्रचलन पनि कानुन सम्मत हुनुपर्छ। यदि दाइजोलाई हामीले अपराध मान्छौँ भने डिभोर्स भत्तालाई कसरी स्वीकार गर्न सक्छौँ? यसलाई तत्काल खारेज गर्नुपर्छ। बिहे गर्ने अनि डिभोर्स गर्ने अनि केटा पक्षबाट मनचाहा पैसा असुल गर्ने बिना मेहनतको धन्दा हेर्दाखेरि त सजिलो जस्तो लाग्छ, गजबको लाग्छ, फस्टाउने धन्दा जस्तो लाग्छ, तर साँच्चीकै बुझ्ने हो भने गैर मानवीय छ। यस्तै प्रचलनका कारण धेरै पुरुषहरू पीडित भएका छन्। आज बिहेको नाटक गर्ने अनि भोलि अर्कैसँग हिँडिदिने अनि त्यहाँमाथि पुरुषहरूबाट भत्ता पनि खान खोज्ने त्यस्ता स्त्रीहरूलाई त वास्तवमा म भन्दैछु ठगीको मुद्दा लाग्नुपर्ने हो। तर अफसोस, त्यस्तो प्रचलन छैन, त्यस्तो हुँदैन। समाजमा जबसम्म यस्तो एकपक्षीय कानुन विद्यमान रहन्छ तबसम्म यस्ता हजारौँ पुरुषहरू, हजारौँ मान्छेहरू पीडित हुने पक्का छ। यसमा तपाईँको विचार के छ?